आजको बैठक प्रारम्भ हुन्छ। श्रद्धेय पूर्व अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू, महामन्त्री लगायत सबै पदाधिकारी सदस्यहरू, पत्रकार साथीहरू, आजको बैठक प्रारम्भ हुन्छ। लामो समयपछि र खास गरी जेनजी विद्रोहपछि पहिलो पटक यो केन्द्रीय कार्य समितिको बैठकमा देशका विभिन्न भागबाट सहभागी हुन आउनुभएका सबै पदाधिकारी सदस्यहरूलाई यो बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो बैठकमा सहभागी भइरहँदा एरर्जी अरू उताबाट घुमाउनुहोस्। सहभागी भइराख्दाखेरि हाम्रो यो कार्य समितिको 4 वर्षको कार्यकाल पनि समाप्त भएको छ। यति बेला हामीले पार्टीको 8औं महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने थियो, तर विविध कारणले, विभिन्न घटनाक्रमले र खास गरी हामीले जिल्ला अधिवेशनहरू समयमा सम्पन्न गर्न नसक्दाखेरि महाधिवेशन निर्धारित समयमा हामीले गर्न सकेनौँ र कार्य सम्पादन समितिको बैठकबाट आगामी 6 महिनाभित्रमा महाधिवेशन सम्पन्न गर्ने गरी सबै तहको कार्यकाल थप्ने निर्णय गरेका छौँ। यो बैठक एउटा हाम्रो कार्यकालको हिसाबले र अर्को ऐतिहासिक जेनजी विद्रोह पछिको बैठक भएको कारणले दुईटै हिसाबले ऐतिहासिक र महत्त्वपूर्ण छ। यति बेला देश एउटा ऐतिहासिक बिन्दुमा आइपुगेको छ। कतिपय मानिसहरूलाई अकल्पनीय जस्तो लागे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले खास गरी विगत 4 वर्षदेखि निरन्तर रूपमा भन्दै आएको, हामीले उठाउँदै आएको त्यो संसद र सडक दुवै ठाउँमा हामीले भन्दै आएको परिस्थिति देशले सामना गर्नु परेको छ। हामीले के भन्यौँ? तपाईले प्रजातन्त्र भन्नुहोस्, लोकतन्त्र भन्नुहोस्, गणतन्त्र भन्नुहोस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे तन्त्रको नाममा भए पनि यो 35-36 वर्ष तपाईँ काङ्ग्रेस कम्युनिस्टहरूले जुन ढङ्गले देश चलाउनु भएको छ त्यसबाट आम जनता खुसी छैनन्। तपाईँ पार्टी र राजनैतिक दलका नेताप्रति जनताको विश्वास टुटेको छ र राजनैतिक दल र नेताप्रति जनताको धारणा राम्रो छैन भनेर हामीले भन्दै आयौँ र हामीले बीचमा अझ सशक्त रूपमा भन्यौँ, अब नसच्चिने हो भने, नसुध्रिने हो भने र देशमा नयाँ समझदारी कायम गरेर त्यस्तो समझदारी जुन समझदारीमा 2007 सालको परिवर्तनले ल्याएको मूलभूत उपलब्धि प्रजातन्त्र, 2046 सालको परिवर्तनले ल्याएको बहुदलीय प्रतिस्पर्धा र 62-63 को परिवर्तनले ल्याएको समावेशी समानुपातिकतालाई सुरक्षित गर्दै नयाँ समझदारी कायम गरेर नेपाल सुहाउँदो एउटा मौलिक व्यवस्था निर्माण गरेर जानुपर्दछ। अन्यथा देशले दुर्घटना बिहोर्नै पर्छ। नेताहरूले, खास गरी तपाईँ नेतृत्व गरिराखेका राजनीतिक दलका नेताहरूले भाग्नुपर्ने दिन आउँछ भनेर हामीले भन्यौँ। तर त्यसलाई अदेखा गरियो, नसुने जस्तो मात्रै गरियो मात्रै होइन, तीव्र रूपमा प्रतिक्रिया व्यक्त गरियो र त्यसलाई हाँसो ठट्टाको रूपमा उडाइयो र उल्टो हामीलाई नै तिमीहरू भाग्न तयार हुनु, तिमीहरू भाग्न सक्छौ, तिमीहरू भाग भन्ने जस्ता कुराहरू भयो। हामीले फेरि भन्यौँ त्यस्तो कुरा होइन, तपाईहरू सम्झौताको लागि तयार नहुने हो भने, तपाईहरू नसच्चिने हो भने तपाईहरूले भाग्नै पर्छ, दौडिन सक्नुहुन्न भने हेलिकप्टरसम्मको उपयोग गर्न पाउनुहुन्छ भनेर हामीले भन्यौँ। धेरै महिना नबित्दैखेरि देशले त्यो परिस्थितिको सामना गर्नु पर्यो। आज हेर्दा हेर्दै क्षणभरमा देशका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका ध्वस्त भयो। देश राज्यविहीन अवस्थामा पुग्यो। देशको प्रधानमन्त्री जसले देश चलाइराखेको छु, हाँकिराखेको छु भन्ने मान्छेले आफ्नो ढोकामा नै प्रदर्शनकारीहरू आइपुग्दैछन् भन्ने सूचना पनि पाएनन्। साँच्ची नै हेलिकप्टर लिएर हिँड्नुपर्ने परिस्थिति निर्माण भयो। तर त्यति मात्र होइन, राज्य व्यवस्था कति कमजोर छ भन्ने कुरा त प्रमाणित भयो, तर नेपाल भू राजनीतिक चक्रव्यूहमा कुन ढङ्गले फसेको रहेछ भन्ने कुरा समेत स्पष्ट भयो। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले निरन्तर रूपमा आवाज उठाइराख्यो र हाम्रो मुख्य लडाइँहरूमध्ये नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहनुपर्दछ। नेपालको निर्णायकत्व नेपाली जनताको हातमा रहनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोणबाट देश अगाडि बढ्नुपर्दछ भनेर हामीले जुन कुरा उठायौँ त्यो कुरा अहिले चाहिँ प्रमाणित भयो। र देशको मन्त्री प्रधानमन्त्री हुनको लागि दूतावासहरूको आशीर्वाद लिनुपर्ने परिस्थिति निर्माण भयो। यो एउटा राजनैतिक दल, एउटा राजनैतिक नेता अथवा केही नेताको लागि मात्र होइन, हामी सबै नेपाली जनताका लागि दुर्भाग्यको विषय हो। त्यसकारण अहिले जुन विषम परिस्थितिको बीच देश अगाडि बढिराखेको छ, त्यत्रो विद्रोह विध्वंसपछि जुन परिवर्तन देशले प्राप्त गर्नुपर्ने हो त्यसको बदला एक थान प्रधानमन्त्री परिवर्तन गर्ने र असफल भइसकेको संविधानलाई नै टेकेर त्यही निर्वाचन प्रणाली कायम राखेर फागुन 21 गते मध्यावधि चुनाव गर्ने जुन निर्णय भएको छ त्यसले मुलुकलाई निकास दिने र समाधान दिने होइन, त्यसले थप जटिलताहरू पैदा गर्ने र अहिले देखिएको समस्यालाई अलि पर ठेल्ने मात्रै काम गर्छ भन्ने हाम्रो धारणा छ। र हामीले प्रारम्भिक रूपमै पनि यो सरकार बन्ने क्रममा आफ्नो धारणा व्यक्त गरेका छौँ र आज देखिँदै पनि गएको छ। चुनाव यही स्थितिमा अथवा यथास्थितिमा चुनाव समस्याको समाधान होइन भन्ने कुरा प्रष्ट भएको छ। त्यसकारण यस्तो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको यो बैठक अत्यन्तै ऐतिहासिक र अत्यन्तै महत्त्वपूर्ण छ। अहिले समकालीन नेपाली राजनीतिमा हामी नै प्रमुख दल हौँ, हामीले नै देश चलाइराखेको छौँ भन्ने दलहरू जनताको बीचमा जान नसकिराखेको, जनताको बीचमा चरम रूपमा अलोकप्रिय साबित भएको र कतिपय त्यस्ता राजनैतिक दलहरूले आफ्नो परम्परागत पार्टीको नाम समेत लिएर जनतामा जान सकिँदैन भनेर नाम समेत परिवर्तन गरेको अवस्थामा मुलुकको स्वाधीनताको रक्षा गर्ने, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने अथवा यहीँको मौलिकतामा अडेको र नेपाली जनताको भावनाको प्रतिनिधित्व गर्न सक्ने जनताले अहिले आशाको नजरले हेरिराखेको जनताको प्रिय पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा एउटा चुनाव जित्ने मात्र होइन, देशलाई दीर्घकालीन द्वन्द्वमा जानबाट रोक्ने र देशलाई सही बाटोमा लैजाने, कसैले जित्ने हार्ने होइन, देशले जित्ने बाटोमा हिँडाउने जिम्मेवारी राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा आएको छ, हाम्रो काँधमा आएको छ। त्यसकारण म राष्ट्रिय प्रजातन्त्र पार्टीका यो बैठकका सहभागी सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो बदलिएको सन्दर्भमा, परिवर्तित सन्दर्भमा हामीले हाम्रो कार्यशैलीमा, हाम्रो दृष्टिकोण, हामी अहिलेसम्म चलिराखेको ढाँचामा, हामीले बैठकहरूमा अहिलेसम्म जुन शैलीहरू प्रयोग गऱ्यौँ त्योभन्दा फरक ढङ्गले प्रस्तुत हुनुपर्नेछ र हामीले यो बैठकबाट देशलाई सन्देश दिनुपर्नेछ कि राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू सानो कुरामा अब अल्झिनेवाला छैनन्। अहिले समयमा आएको परिवर्तन, देशमा आएको परिवर्तनलाई आत्मसात गरेर देशलाई अभिभावकत्व प्रदान गर्न राष्ट्रिय प्रजातन्त्र पार्टी तयार भएको छ भन्ने सन्देश दिनुपर्नेछ। त्यसकारण यो बैठकमा हामीले नियमित कार्यसूचीमा राखेका विषयहरू बाहेक पनि अरू जति विषयमा छलफल गर्छौँ, आफ्नो धारणाहरू राख्छौँ, त्यसलाई संयमित, मर्यादित र जिम्मेवारपूर्ण ढङ्गले राखौँ र यो बैठकलाई एउटा उपलब्धिपूर्ण बनाऔँ र देशभर यो बैठकप्रति, राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति आशा र विश्वासका साथ हेरिराखेका देशभक्त राष्ट्रवादी नागरिकहरूलाई सुसन्देश दिन हामी सबैले एक मतका साथ प्रयास गरौँ भन्ने म अपिल गर्न चाहन्छु। अहिले फेरि पनि भन्छु, समयले राष्ट्रिय प्रजातन्त्र पार्टीको काँधमा महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो क्षमता देखाउने खास समय आएको छ। यो विद्रोहमा देशले ठुलो क्षति बिहोर्नु पर्यो। यो विद्रोहले नेपाल अत्यन्तै संवेदनशील अवस्थामा छ, नेपाल अत्यन्तै कमजोर अवस्थामा छ भन्ने प्रमाणित गर्यो त त्यसका बावजुद पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो क्षमता देखाउने अवसर पनि प्रदान गरेको छ। त्यसकारण चाहे त्यो आगामी आन्दोलन होस् अथवा निर्वाचन होस्, त्यसमा हामीले हाम्रो क्षमता प्रदर्शन गर्नुपर्नेछ र त्यसको लागि आधारभूत कुरा भनेको हामी बीचको एकता हो। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, 4 वर्षको यो कार्यकालमा अध्यक्षको हिसाबले मैले काम गर्दाखेरि अरू बेला पनि भनेको छु, राजेन्द्र लिङ्देन भनेको मान्छे मान्छे नै हो, यो भगवान होइन। भगवानका त कमी कमजोरी भएका कुराहरू हामीले शास्त्रहरूमा पढेका छौँ भने म गल्तीविहीन छैन, मेरा पनि गल्ती कमी कमजोरीहरू अवश्य होलान्। मान्छेले आफ्नो गल्ती कमी कमजोरी देख्दैन। मैले सकेसम्म आफ्नो कमजोरी देख्ने केलाउने प्रयत्न गरेको छु, तर जसरी मैले अरूले गल्ती गरेको महसुस गर्दैनन् र उसले आफ्नो गल्ती देख्दैन भनेर ठान्छु, त्यस्तै तपाईँहरूको नजरमा पनि मैले गल्ती गरेको छुइनँ भने पनि तपाईँको नजरमा मेरा कैयौँ गल्तीहरू होलान्, कैयौँ कमजोरी होलान्। तर म फेरि पनि भन्छु, दृढताका साथ भन्छु, पार्टीलाई हानि हुने गरी, पार्टीको नेता कार्यकर्ताहरूको इज्जत जाने गरी र तपाईहरूको शिर झुक्ने गरी यो कार्यकालमा कुनै पनि गलत काम गरिनँ भनेर भन्छु। मैले व्यवस्थापकीय सिलसिलामा साथीभाइहरू मिलाएर लाने कुरामा, सम्बोधन गर्ने कुरा, साथीहरूलाई सम्बोधन गर्ने कुरामा कहीँ छुटाएँ होला, कहीँ कमजोरी गरेँ होला, तर त्यतिकै कारण चित्त नबुझाउने साथीहरूले, त्यो मेरो क्रियाकलापमा निर्णयमा चित्त नबुझाउने साथीहरूले यो पार्टीमा विवाद छ, पार्टीमा समस्या छ भनेर बाहिर सन्देश जाने खालका कामहरू गर्नु हुँदैन भन्ने ठान्छु। समयले, नियतिले हामीलाई कहाँ पुर्यायो? महाधिवेशनको मुखमा पुर्याएको छ। मेरो क्रियाकलापले कसैलाई ठेस पुर्याएको छ भने, कसैलाई दुःख पुर्याएको छ भने, मैले साँच्ची नै गल्ती गरेकै छ भन्ने लागि नै राखेको छ भने पनि त्यसलाई महाधिवेशनमा लैजाउँ। महाधिवेशनमा त्यही मुद्दा बनाउनुहोस्। म अहिले नै महाधिवेशनमा म उम्मेदवार हुन्छु भनेर मैले घोषणा गर्ने बेला भएको छैन। भोलि एउटा यस्तो परिस्थिति बन्न सक्छ, म उम्मेदवार नहुन पनि सक्छु, तर म उम्मेदवार भएँ भने मलाई चित्त नबुझाउने साथीले, मेरो प्रति चित्त नबुझाउने साथीले त्यही मुद्दा बनाएर मलाई हराइदिनु, त्यही मुद्दा बनाएर लानु। किनभने मेरो विपक्षमा पनि त मुद्दा चाहिन्छ नि त, मेरो विपक्षमा उभिनलाई मुद्दा चाहिन्छ, मुद्दाको रूपमा लानुहोस्। तर अहिले पार्टीलाई एक ढिक्का बनाएर हामी सँगैसँगै हिँडौँ। टाउको मोल तोक्ने र टाउको काटी माग्नेहरू एक ठाउँ हिँडेका छन्। हामी अनेक प्रकारका घृणा, तिरस्कार, सामाजिक बहिष्कार सहेर आइपुगेका मानिसहरू सानो सानो कुरामा न्यु खोज्नुपर्ने, सानो सानो कुरामा बैठक अवरुद्ध गर्नुपर्ने, सानो सानो कुरामा विभाजित हुनुपर्ने केही कुरा छैन। मैले फेरि पनि भन्छु, अब राम्रोसँगले एउटा सन्देश दिने गरी यो बैठक अगाडि बढोस्। म फेरि पनि तपाईँहरूसँग आफ्नो कुराहरू राख्छु। हामीले यसपालि सैद्धान्तिक कुराहरू गरौँ। कसरी चुनाव अगाडि नै यो सरकारलाई, मुख्य राजनीतिक दलहरूलाई, अहिले नवोदित शक्ति, नव युवा पुस्ताहरूको समूहलाई नवीन समझदारीको लागि बाध्य गर्न सकिन्छ। कसरी राजा, राजनीतिक दल र जेन्जीलाई एक ठाउँमा ल्याएर देशलाई निकास दिन सकिन्छ। हामीले निरन्तर रूपमा भनेको कसैले हार्ने जित्ने होइन, देशले जित्ने मौलिक व्यवस्था निर्माण गरेर जाउँ। अब राजा, राजनैतिक दल र जेन्जी भनेको प्रतीकात्मक हो। हिजो पनि चाहिँ मैले भनेको छु, राजा एकताको प्रतीक, राजनीतिक राजा मात्रै भएर हुँदैन, प्रजातन्त्र पनि चाहिन्छ, लोकतन्त्र पनि चाहिन्छ। त्यसका लागि राजनीतिक दलहरू त्यसको प्रतिनिधि र जेन्जी भनेको नयाँ पुस्ता, हाम्रो भविष्य, यी सबलाई एक ठाउँमा राखेर हामीले एक मतका साथ निर्णय गर्यो भने कि कसैलाई निषेध नगर्ने, कसैले पाखा नपरेको व्यवस्था निर्माण गरेर जान सक्यौँ भने कैयौँ वर्ष देशले फेरि द्वन्द्व र विद्रोह बिहोर्नु पर्दैन र देशले फड्को मार्ने एउटा मौका प्राप्त गर्छ। त्यसकारण त्यसका लागि हामीले जनदबाब सिर्जना गर्नु छ र यही परिस्थितिमा निर्वाचन भइहाल्यो भने पनि एउटा प्रजातान्त्रिक पार्टीको नाताले देशलाई पहिलो पार्टी बनाएर, यही चुनावमा पहिलो पार्टी बनाएर फेरि पनि आफ्नो मुद्दा अगाडि बढाउनु पर्नेछ। हामीले जे परिस्थिति आउँछ त्यसलाई सामना गर्ने र त्यसलाई आफ्नो अनुकूल बनाउने हाम्रो जिम्मेवारी छ। त्यस कारणले म फेरि पनि सबै साथीहरूलाई आग्रह गर्छु, यो बैठक विशेष बैठक बनोस् र एकताको बैठक बनोस्। हामी अनेक होइन एक छौँ भन्ने सन्देश दिउँ। हामीले बाहिर दिएका अभिव्यक्तिका कारण, हामीले केही कुराहरू मिलाउन नसकेका कारण बाहिर कतिपय ठाउँमा जाँदाखेरि हाम्रोमा भएको भन्दा ठुलो हल्ला बाहिर छ। काङ्ग्रेस कम्युनिस्ट सबसँग हामी दिक्क भएको बेला तपाईहरुलाई आशा गरेको थियो, तपाईहरु अलिकति मिल्नुहोस् न भनेर प्याच भनिदिने, चारजना मान्छेसँग कुरा गऱ्यो भने एकजनाले भनिदिने, त्यो मिलाउनु भयो भने हामीलाई सजिलो हुन्थ्यो। कारणले यो पार्टी नबढ्नमा आज काङ्ग्रेस कम्युनिस्टसँग वाक्क दिक्क भएका मानिसहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा नआउनमा केही कारण छ भने त्यो हामी नै छौँ। त्यसकारण हामीले आफूलाई योचोटि सुधारेर निकालौँ। मैले अध्यक्षको हिसाबले सुध्रिनु पर्ने कुराहरू छन् भने पनि बिना पूर्वाग्रह सडकबाट कुनै कुरा टिपेर होइन, जिम्मेवार पदाधिकारी सदस्यको हिसाबले मलाई पनि भन्नुहोस्, सुझाव दिनुहोस्, अध्यक्षले यो यो कुराहरू सुधार्नु पर्यो भनेर भन्नुहोस्। मैले सुधार्ने कुराहरू, मैले चल्ने कुराहरू बैठकको निर्देशन अनुसार नै हो। त्यसकारण म तपाईहरुलाई त्यसमा पनि अपिल गर्छु।